एमसीसी पारित गरेको भोलिपल्टै यिनी दलालहरूले एउटा ठुलो युद्धको जोखिम मोल्नुपर्ने भयो। त्यसकारणले एमसीसी रोक्यो। इन्डियाको त्यो हिजोको भूमिका अब चाहिँ नेपालमा फर्कदैन, यो खस्किँदै जान्छ। एक किसिमले राज्य चाहिँ तपाईँको फेल भइसकेको छ। जस्तो केपी ओलीलाई फालिदिएर अर्को आएपछि देश सुध्रिन्छ, त्यो त गलत भ्रम हो नि। रोक्ने क्षमता मलाई लाग्छ यिनीहरूले गुमाइसकेका छन्। यो कोर्ससम्म देश चाहिँ जान्छ। इन्डियालाई चिनसँग झन्डै झन्डै जुधाउने स्थितिमा उनीहरू आइपुगेका छन् र इन्डियाको फौजी शक्ति जुन दिन कमजोर हुन्छ त्यो दिन इन्डिया चाहिँ टुक्रा टुक्रामा चाहिँ विभाजित हुन्छ। एमसीसी चिनलाई घेर्न ल्याएको हो भन्ने बोले, त्यो सन्देश काफी थियो। इन्डियन दलाल, इन्डियन दलाल भनेर चाहिँ जसलाई हामीले भनिरहेको थियौँ नि दलहरूभित्र सबै मान्छे किन यिनीहरूले घिटी घिटी अगाडि जान सक्छ, तर यथास्थितिले अब शासन गर्ने नेपालमा पनि सक्दैन। त यो दुष्चक्रको अन्त्य हुन्छ। अब यो दुष्चक्रको अन्त्य हुन्छ। विस्फोट र विद्रोहको निम्ति एउटा वातावरण चाहिँ बनेको छ। अब यसको निरन्तरता अब चाहिँ तपाईँको बाँकी रहन्न। झनै झनै यो 500 वर्ष यता विश्वमा जो चाहिँ तपाईँको यसको अस्तित्व देखियो, यसको अब निर्णायक चाहिँ तपाईँको पतनको समय आयो। अबको विस्फोट अहिलेसम्मको निरन्तरताको कडीका रूपमा हुँदैन। जस्तो चाहिँ केपी ओली जाने होइन, फेरि अर्को दल चाहिँ आउने र अनि चाहिँ तपाईँको 5 वर्ष चाहिँ चलाइहाल्ने, अब त्यो सम्भावनाको अन्त्य भयो। यसको अब अन्त्यको एउटा प्रक्रिया सुरु भयो। त्यस्तै नेपालमा पनि नेपालले पनि पहिचान त खोज्नु पर्यो आफ्नो, नेपाल के हो त। यो बाटोमा नगइकन यो सङ्कटबाट उम्कन सकिन्न।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय पुनर्जागरण अभियानका प्रमुख अभियन्ता एवं संयोजक तथा वरिष्ठ राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइराखेको छु। भरत सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धेरै मानिसहरू मुलुक परिवर्तनको सङ्घार नजिक पुग्यो, अब एउटा उथलपुथल हुन्छ, यही अवस्थामा यो रहन सक्दैन यो प्रक्रिया भनेर मानिसहरू अमूर्त ढङ्गले उत्तेजक कुरा गरिरहेका छन्। त्यस्तो ठाउँमा पुगेको हो यो देश?
यस्तो हुन्छ जस्तो अब यो बाहिर देख्दाखेरि माने सामान्य परिस्थिति हामीले जस्तो देख्छौँ नि, त्यसको विकासको प्रक्रिया त्योभन्दा अलिक फरक ढङ्गले बढेको हुन्छ अगाडि। अब विकल्प तत्काल आउँछ कि आउँदैन, अथवा विस्फोट हुन्छ कि हुँदैन, अथवा चाहिँ उथलपुथल कहिले हुन्छ भन्ने कुरा अब हामी के चाहन्छौँ भन्ने भन्दा पनि तपाईँको समाज कसरी अगाडि बढिरहेछ, त्यसको डेभलपमेन्ट कसरी अगाडि बढिरहेछ, अथवा चाहिँ राजनीतिक जो फ्याक्टरहरू विभिन्न तत्त्वहरू अब उनका बिचमा सङ्घर्ष कसरी अगाडि बढिरहेछ भन्ने कुरामा तय गर्छ। मलाई कस्तो लाग्छ भन्छ भने अहिले सारा मान्छेहरूको मनोविज्ञान, आम नेपालीहरूको मनोविज्ञान, त्यसपछि यो देशमा यो अराजकता, दण्डहीनता, होइन, स्वेच्छाचारिता, यो सबै हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने एक किसिमले राज्य चाहिँ तपाईँको फेल भइसकेको छ। जस्तो नियम कानुनहरू अब कार्यान्वयन चाहिँ नहुने ठाउँमा पुगिसकेका छन्। अब अलिकति शक्तिलाई अथवा चाहिँ बन्दुकलाई जसले कन्ट्रोल गर्न सक्छ, जसले अलिकति शक्तिलाई आफ्नो हातमा राख्न सक्छ, त्यसले चाहिँ जबरजस्ती चाहिँ अगाडि केही समयसम्म धकेल्ने परिस्थिति हो यो। अब विस्फोट अपरिहार्य छ, किन यही चिजले चाहिँ मान्छे टेक्न सक्दैन अब, होइन, न देश यसरी टेक्न सक्छ। तर अब त्यो विस्फोट भने के हो भन्छ भने त्यसको निम्ति कुनै चाहिँ कारण चाहिन्छ, होइन। जस्तो चाहिँ सबै चिज परिपक्व भइसकेपछि पनि त्यो बाहिर प्रकट हुनुको निम्ति केही कारण चाहिन्छ। जस्तो म एउटा उदाहरणको रूपमा दिउँ, जस्तो हिजोसम्म हामी कस्तो सोच्दै थियौँ भन्छ भने जस्तो अमेरिका र चिनको बिचमा ठुलो तनाव बढिरहेको, होइन, अथवा चाहिँ तपाईँको चिन र इन्डियाका बिचमा ठुलो तनाव बढिरहेको भनेर चाहिँ ध्यान अब त्यो तस्बिरतिर लाग्दा लाग्दै तपाईँको युद्ध भट्कियो अजरबैजान र आर्मेनियाको बिचमा। र अहिले चाहिँ विश्वको राजनीतिको केन्द्रबिन्दुमा चाहिँ तपाईँको टर्की आएर खडा भयो, होइन, जस्तो त्यो युद्धमा चाहिँ जो संलग्नता देखायो नि। तर हिजो अस्तिसम्म चाहिँ युद्ध भड्किनुभन्दा अगाडि टर्की चाहिँ विश्व राजनीतिको केन्द्रमा आएर बस्ला र ऊ चाहिँ एउटा मियो बन्ला त्यो युद्धको भनेर मान्छेले कल्पना गरेको थिएन। तर परिस्थिति त्यो ढङ्गले विकास भइसकेको थियो र त्यसले चाहिँ एउटा कारण पर्खिरहेको थियो। त्यस कारणले परिस्थिति भोलि के कारणले विस्फोट हुन्छ त्यो अहिले अनुमान गर्न सकिन्न। तर विस्फोट र विद्रोहको निम्ति एउटा वातावरण चाहिँ बनेको छ। अब त्यो भनेको के भन्छ भने जस्तो जनमत सत्ताको पक्षमा छैन, अथवा चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय सारा परिस्थितिहरू प्रतिकूल हुँदै गएको छ, विश्वमा साह्रै चर्को ध्रुवीकरण हुँदै गएको छ, देशभित्र पनि चाहिँ जस्तो राजनीतिक शक्तिहरूका बिचमा ध्रुवीकरण र अन्तर्विरोध बढिरहेको छ र यसले एउटा निकास पक्कै पनि खोज्छ।
तर मलाई एउटा लाग्ने के हो भन्छ भने अहिलेको तपाईँको अबको विस्फोट नेपालमा मात्रै होइन, तपाईँको विश्वभरि नै अबको विस्फोट भनेको हिजो जो चिज थियो अथवा आज जे चिज छ, जो यथास्थिति भन्छौँ नि हामीले, यसको निरन्तरता अब चाहिँ तपाईँको बाँकी रहन्न। माने यसकै कन्टिन्युएसनको रूपमा चाहिँ अब परिवर्तन हुँदैन। परिवर्तन भयो भने यो अहिले जे छ यसको जगै भत्किने गरी परिवर्तन हुन्छ। र अब अहिले जस्तो यसको विकल्प त्यो अथवा त्यसको विकल्प त्यो भन्ने हिसाबले अबको चाहिँ तपाईँको परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छैन। किन विश्वको ट्रेन्ड हो त्यो विश्वको ट्रेन्ड पनि हो र अब त्यसको एउटा अङ्गको रूपमा नेपालको ट्रेन्ड पनि त्यही हो।
भरत सर, ठ्याक्कै यो तपाईँले भन्दै गर्दाखेरि अब हुने जरैदेखि हुने परिवर्तनको वैचारिक र राजनीतिक ट्रेन्ड चाहिँ कस्तो हुन्छ भन्ने पनि प्रश्न छ। कुन खालको विचारधाराले अबको विश्व बदलिरहेछ र विश्वको त्यो खालको राजनीतिक नेतृत्व कुन खालको विचारधारा चाहिँ अगाडि आइराखेको छ भन्ने पनि आजको समीक्षा र चासोको विषय हो। कस्तो देख्नुहुन्छ भन्नुहोस् त?
होइन, जस्तो यसमा दुई
यसको वैचारिक धारा कस्तो छ यो परिवर्तनको आजको विश्वको?
मैले भन्छु, जस्तो अहिलेको परिवर्तन जस्तो विश्वको ट्रेन्ड हेर्दाखेरि र नेपालमै पनि है, विश्वको मात्रै होइन, नेपालीहरूको तपाईँको अनुभूति, नेपालीहरूको आकाङ्क्षा, यो चाहिँ तपाईँको विभिन्न खालका प्रतिक्रियाहरू सामाजिक सञ्जाल हेर्दा अथवा चाहिँ भेटघाटमा कुराहरू बुझ्दा, छलफल बहसहरू हेर्दा अब विकल्प के हो त भन्छ भने मैले बुझेको जस्तो विश्वव्यापी रूपमा के देखिन्छ भन्छ भने अहिले जो सिङ्गो चाहिँ यो विश्व व्यवस्थामा जो सङ्कट आयो नि, जस्तो अमेरिकाले नेतृत्व गरेको जो पश्चिमा विश्व व्यवस्था अथवा पश्चिमा चाहिँ फिलोसोफी, पश्चिमा विचार, पश्चिमा मूल्यहरू, अब यो झनै झनै यो 500 वर्ष यता विश्वमा जो चाहिँ तपाईँको यसको अस्तित्व देखियो, यसको अब निर्णायक चाहिँ तपाईँको पतनको समय आयो होइन। मैले बुझेको कुरा त्यो हो। जस्तो के भन्छ भने संसार सबै आफ्नो मौलिकताको खोजीमा गयो। म पहिले विश्वको कुराहरू अलिकति नेपालतिर आउँछु। जस्तो अहिले एउटा मैले अघि नै सुरुमा उठाएँ, जस्तो टर्की विश्वभरि ठुलो बहसको रूपमा छ अहिले, र उसको चाहिँ टर्कीको अहिले नारा के छ भन्छ भने जो उस्मानिया साम्राज्यवाद थियो, अटोमन साम्राज्य होइन, जो केन्द्रबिन्दु चाहिँ टर्की थियो, तर त्यसले चाहिँ बाल्कन क्षेत्रदेखि, बाल्कन देशहरूदेखि लिएर जसभित्र अहिले विभाजित युगोस्लाभिया लगायतका चाहिँ देशहरूको एउटा एरिया, त्यसपछि चाहिँ मध्य एसिया र टर्की र युरोपको केही भूभाग समेटेर एउटा विशाल साम्राज्य थियो जो चाहिँ 500-700 वर्ष चल्यो। अब त्यससँग टर्कीले आफूलाई जोड्न खोज्यो अहिले। माने यसको अर्थ मैले के बुझ्छु भन्छ भने अब त्यो क्षेत्रको मान्छे आफ्नो जो हिजोको पहिचान थियो नि मौलिकता, त्यसको खोजीको निम्ति खडा भयो, उभियो, र त्यसको निम्ति उनीहरू जोसँग पनि दुश्मनी मोल्न तयार छन्। जस्तो अहिले अजरबैजान र आर्मेनियाको बिचमा भएको त्यही हो। जस्तो टर्कीले उसलाई मुस्लिम राष्ट्रको रूपमा खुलेर अजरबैजानलाई समर्थन गर्यो र सहयोग पनि गर्यो। अब विश्वको ध्रुवीकरण कस्तो छ भन्छ भने अहिले यो आफ्नो मौलिकपनको जो खोजी विश्वभरि अगाडि बढ्यो नि, यसले गर्दाखेरि ध्रुवीकरणलाई द्विपक्षीय बन्न दिएन अहिले होइन। जस्तो हिजो शीतयुद्धकालमा हामी देख्थ्यौँ नि, एउटा सोभियत सङ्घको धुरी थियो, एउटा चाहिँ अमेरिकन नेतृत्वको धुरी थियो, र बाँकी केहीले असंलग्न आन्दोलन भन्थे। अब त्यसको खासै भूमिका नभए पनि एउटा चाहिँ जुट्ने एउटा थलो थियो। तर अबको चाहिँ ध्रुवीकरण त्यतिमा सीमित हुँदैन। मैले भने जस्तो मुस्लिमहरू आफ्नो पहिचानको चाहिँ तपाईँको दिशातिर अगाडि बढे होइन, टर्कीबाट मैले त्यही बुझ्छु। जस्तो तपाईँको चिनियाहरू चाहिँ विश्वमा आफूलाई एउटा सेन्टर बनाउने कोसिसमा छन् र उनीहरूको चाहिँ के छ भन्छ भने त्यो सेन्टर कसरी बनाउन खोज्दैछन्, त्यो आर्थिक र राजनीतिक शक्तिको रूपमा होइन, त्यो त क्षणिक कुरा हो। उनीहरूले कन्फ्युसियसलाई अगाडि राखेर आफ्नो एउटा पहिचान बनाउँदैछन्। जस्तो अहिले विश्वभरि चिनियाहरूको एउटा रणनीति कन्फ्युसियस अध्ययन केन्द्रहरू स्थापना गर्ने होइन, हजारौँको सङ्ख्यामा तिनी केन्द्रहरू बनेका छन्। किन कन्फ्युसियस चिनलाई चिनाउने, चिनिया सभ्यता र चिनिया नैतिकतालाई सिकाउने एउटा बिम्ब हो कन्फ्युसियस। त्यस कारणले उनीहरू कन्फ्युसियस समात्नु पर्यो होइन। जस्तो डोनाल्ड ट्रम्पको एउटा नारा छ नि, मेक अमेरिका ग्रेट अगेन भन्छ। उनले के भन्छन् भनेपछि अमेरिकालाई अगेन चाहिँ तपाईँको ग्रेट बनाऊ, फेरि महान बनाउने भन्दाखेरि हामी कुनै बेला महान थियौँ होइन, अहिले त्यो हाम्रो चाहिँ महान भन्ने जो छवि थियो त्यो चाहिँ भत्किएको छ, हामी पुरानो ठाउँमा फर्कनुपर्छ भन्ने उनको नारा छ। अब अथवा तपाईँको युबाट बेलायतको चाहिँ निष्कासनको कुरा गर्नुहोस्, सबै चिजबाट के देखाइदिए, इन्डियामा हिन्दुत्वको कुरा गर्नुहोस्, हिन्दुत्व भने त उनको आइडेन्टिटी हो, जस्तो चाहिँ आफूलाई कसरी चिनाउने त होइन, विश्वको एउटा शक्तिको रूपमा कसरी आफूलाई चिनाउने भन्ने उनको समस्या हो।
अब यिनी सबैका आफ्ना नारा कति ठिक कति बेठिक त्यो बहसको छुट्टै पाटो भयो, तर सबै छन् मौलिकताको खोजीमा। र अमेरिकाभित्र काला र गोराको जो लडाइँ सुरु भयो त्यहाँभित्र पनि त्यही चिज छ र नेपालमा पनि त्यही भयो। मैले भने अबको विस्फोट, अबको जस्तो मैले भने नि, अबको विस्फोट अहिलेसम्मको निरन्तरताको कडीका रूपमा हुँदैन। जस्तो चाहिँ केपी ओली जाने होइन, फेरि अर्को दल चाहिँ आउने र अनि चाहिँ तपाईँको 5 वर्ष चाहिँ चलाइहाल्ने, अब त्यो सम्भावनाको अन्त्य भयो होइन। अथवा चाहिँ केपी ओली जाने, त्यसको ठाउँमा प्रचण्ड माधव नेपाल आउने, फेरि यो चल्ने, अब त्यो सम्भावना मैले देख्दिनँ। त्यस कारणले जसरी चाहिँ तपाईँको यो नवउदारवाद, भूमण्डलीकरण होइन, अथवा चाहिँ खुला बजार अर्थतन्त्र, उत्तर आधुनिकतावाद आदि इत्यादि नाममा उनीहरूले पश्चिमाहरूले जो संसारमा साम्राज्य चलाए र त्यसको अब अन्त्यको एउटा प्रक्रिया सुरु भयो, त्यस्तै नेपालमा पनि अब सामान्यतया सुगौली सन्धिपछि होइन एउटा पराधीन देशको नाताले नेपालमा आयात गरिएका अथवा विदेशीहरूले निर्यात गरेका कुराहरू र विशेष गरिकन 7 सालपछि दलीयताको नाममा, प्रजातन्त्रको नाममा जुन दर्शन, जुन विचार, जुन मूल्यमान्यता, जुन राजनीतिक सिस्टम नेपालमा लादियो, अब त्यसको अन्त्य सुरु भयो। मैले बुझेको थिएँ। अबको विकल्प त्यसलाई त नबनाऊ होइन, त्यसको समानान्तर अब के हो त भन्छ भने अब नेपालले पनि पहिचान त खोज्नु पर्यो आफ्नो, नेपाल के हो। जस्तो यस्तो प्राचीन सभ्यता भएको देश होइन, हिजोसम्म चाहिँ, हिजो धेरै पहिलेको कुरा नगरौँ, पञ्चायतकालसम्म 46 सालसम्म पनि 45वटा वस्तुमा आत्मनिर्भर भएको देश होइन। नेपालीहरूको टाउकोमा चाहिँ 5000 विदेशी ऋण थिएन, आज 60,000 पुग्यो होइन। तपाईँको वर्षको बजेटभन्दा बढ्ता चाहिँ विदेशी ऋण पुग्यो। माने यो सबै देख्दाखेरि जस्तो मान्छे आज चाहिँ तपाईँको विकास भनेको छ, प्रजातन्त्र भनेको छ, 80 लाख जनसङ्ख्या देशमा बस्नु नपाएर विदेश निस्किनु परेको छ दुई छाक खानुको निम्ति होइन, देशमा चाहिँ सारा चाहिँ सद्भाव बिथोलेका छन्। माने यसको अन्त्यको खोजी हो अब। त्यसैले अब यसको अन्त्य कसरी हुन्छ त भन्छ भने मैले भन्न खोजेको यसको अन्त्य जस्तो हिजोदेखि जो छलकपट गरियो नि, त्यो छलकपट के गरियो त भन्छ भने जस्तो 7 सालमा राज्य सत्ता त्यही राखिकन त्यो शासनको चाहिँ रूपलाई सिँगार पटार गरियो, त्यहाँभित्र काङ्ग्रेसलाई घुसाएर प्रजातन्त्र बने, अरू सबै त्यही छ, राज्य त्यही छ, राज्य प्रणाली त्यही छ, राज्यको मेकानिजम त्यही छ र राज्य सञ्चालन गर्ने थर त्यही छ। तर काङ्ग्रेसलाई मिसाइदिएर दलीयता लागू गरे भरमा उसलाई प्रजातन्त्र भने। अब 17 साल आयो, जगमा सबै चिज त्यही छ, मूल्यमान्यता त्यही छ, दर्शन त्यही छ, पञ्चायत भने होइन। 46 साल आयो, सबै चिज त्यही छ, मेन चिज राज्य त्यही छ र राज्यलाई अगाडि बढाउने फिलोसोफी त्यही छ, त्यसलाई बहुदलीय प्रजातन्त्र भने। त्यही चिजलाई अलिकति रूप रोगन गरेर चाहिँ लोकतन्त्र भने। भनेपछि यसरी छल्दै आएका छन्। र अब यसको विशेषता के देखिन्छ भन्छ भने प्रत्येक चाहिँ तपाईँको कथित परिवर्तनपछि शासन गर्ने वर्ग त्यही छ, राज्य त्यही छ होइन, अब राज्यलाई चलाउने विचार त्यही छ, मान्छेलाई चाहिँ विभाजित गरेका छन्, घुमाएका छन् र खाएका छन्। यो चल्यो अहिलेसम्म। त यो दुष्चक्रको अन्त्य हुन्छ। अब यो दुष्चक्रको अन्त्य हुन्छ। अब यो अन्त्य हुने भनेको के हो भन्छ भने होला अब यसको एउटा प्रक्रिया पुरा नहुँदासम्म बिचमा कुनै सङ्क्रमणकालीन अब अलिकति यथास्थितिसँग सम्झौता गर्ने कुनै पक्ष सत्तामा आउला, त्यसलाई म इन्कार गर्न सक्दिनँ। जस्तो अहिले चाहिँ हामीले जस्तो बहस गरिरहेछौँ नि, यही ढङ्गको रातारात बनिजान्छ भन्ने कुरा त होइन, लड्नुपर्छ यसको निम्ति। अब त्यो लडाइँ कम्प्लिट नहुँदासम्मको निम्ति बिचमा सङ्क्रमणकालीन अवस्थामा अर्को कुनै शक्ति आउला, तुलनात्मक रूपमा योभन्दा राम्रै आउला वा नराम्रो आउला, तर त्यो चल्दैन, किन त्यो चल्दैन, यथास्थितिमा चल्दैन।
त्यो पनि चल्दैन, त्यो कामयाबी हुँदैन।
मैले भने नि अब एकदम नयाँ चिजको मौलिकताको खोजी हो, विश्वको ट्रेन्ड हो, नेपालको पनि त्यही हो। अब त्यो मौलिकता भनेको के हुन्छ भने हाम्रो सोच्ने तरिकामा मौलिकता, हामीले बोक्ने विचारमा मौलिकता, जसलाई हामीले आइडियोलोजी भन्छौँ, अब हाम्रा मूल्यमान्यतामा मौलिकता, हाम्रा चाहिँ कन्सेप्टहरूमा मौलिकता, हाम्रो जीवन पद्धतिमा मौलिकता र हाम्रो राज्य प्रणालीमा मौलिकता, जस्तो शासन प्रणाली, आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली, सारा चिज छन्, शिक्षा, स्वास्थ्य आदि इत्यादि सुरक्षाका कुराहरू छन्। अब यो सबै चिजमा हाम्रो पनि के हो भन्ने हो लडाइँ, हाम्रो पनि के हो त। यो बाटोमा नगइकन यो सङ्कटबाट उम्कन सकिन्न, उम्कन सकिँदैन। मैले भने अब सङ्क्रमणकालीन एउटा अवस्थासम्म चाहिँ यथास्थिति घिटीघिटी अगाडि जान सक्छ, तर यथास्थितिले अब शासन गर्ने नेपालमा पनि सक्दैन, जसरी विश्वमा सक्दैन नेपालमा पनि सक्दैन।
सक्दैन ठ्याक्कै
र त्यो अवश्यमभावी छ।
त्यो सम्भावना त्यो।
किन त्यो अवश्यमभावी किन छ भन्छ भने कमसेकम त्यो बहस त नेपालमा उठ्यो, जस्तो हामीले त उठायौँ नि, हामीले त चाहिँ वर्षौँदेखि होइन, जस्तो जगैदेखि चाहिँ समस्या कहाँ हो, समस्या त दल मात्रै त होइन नि त, यो त बुझाइ गलत हो होइन। जस्तो सत्तामा बस्ने प्रधानमन्त्री जस्तो केपी ओलीलाई फालिदिएर अर्को आएपछि देश सुध्रिन्छ, त्यो त गलत भ्रम हो नि। यसैको त शिकार भयौँ हामी 7 सालदेखि। हामी कहिले काङ्ग्रेसको विकल्प चाहिँ एमाले भन्यौँ, एमालेको विकल्प माओवादी भन्यौँ, माओवादी विकल्प राप्रपा भन्यौँ, अथवा चाहिँ बहुदलको विकल्प पञ्चायत, पञ्चायतको विकल्प चाहिँ प्रजातन्त्र। त उनले चाहिँ जो छान्छन् नि एउटै जगभित्र उनले जो आफ्ना किताब खोर बना हुन्छ नि, अब हामी यहाँभित्र बस्ने कि यहाँ बस्ने भन्ने गयौँ क्या, यो गोलचक्करबाट अब निस्कनुपर्छ। हाम्रो बहस हो, यो गोलचक्करबाट निस्किनुपर्छ। र अब यसलाई रोक्ने क्षमता मलाई लाग्छ यिनीहरूले गुमाइसकेका छन्। यो कोर्ससम्म देश चाहिँ जान्छ।
भरत सर, यो भन्दै गर्दा हाम्रो राजनीतिको केन्द्रमा जहिले पनि दिल्लीलाई हेरिँदै आएको छ। जस्तो भारत र नेपाल चिनलाई अलिकति सङ्कुचित ढङ्गले हेरौँ, आजको विश्व राजनीतिलाई थोरै अलिकति सङ्कुचित बनाएर दक्षिण एसियामा पनि नेपाल भारत चिनको मात्रै समीक्षा गर्ने कोसिस गर्दाखेरि समग्र आजको विश्वको ट्रेन्ड र चीन र भारतको अहिलेको द्वन्द्व अनि नेपालको बिचको उपस्थिति, यी तिनवटा कुरालाई केन्द्रमा राख्दाखेरि हाम्रो अहिलेको तत्कालको वर्तमान स्थिति चाहिँ के छ, कसरी देख्नुहुन्छ भन्नुहोस् त? विश्वको परिस्थिति त्यो भयो, त्यो ट्रेन्डमा त जाने कुरा ध्रुव सत्य त्यो अगाडि बढ्ने नै भयो, जबरजस्त त्यो अगाडि गइराखेको छ। तर अहिलेको तत्कालको इन्डियन र चिनिया भूमिकाभित्र नेपालको राजनीतिको परिवेश कस्तो देख्नुहुन्छ, कस्तो छ अहिले वर्तमान तत्कालको लेटेस्ट अहिलेको स्थिति?
अब यो जस्तो तपाईँको इन्डियन, अमेरिकन र यो मैले बुझेँ होइन, अहिले जस्तो हिजो चाहिँ देखिँदाखेरि त्यो पश्चिमा शक्तिहरू चाहिँ फ्रन्टमा देखिएन, तर हिजो पनि चाहिँ इन्डियनहरूलाई प्रयोग गरेरै पश्चिमाहरू खेलिरहेको थिए।
मैले दीर्घकालीन पछिको कुरा गरिनँ, अहिलेको वर्तमान।
र अहिले यो विशेष गरिकन यो 2-3 वर्ष यता म के देख्छु भन्छ भने नेपाल, दक्षिण एसिया र विश्वकै राजनीतिमा इन्डियाको भूमिका अझै चाहिँ खस्केर गएको छ। जस्तो यो पछिल्लो कालमा नेपालमा कस्तो देखियो भन्छ भने हिजोसम्म चाहिँ ठ्याक्कै इन्डियालाई मात्रै प्रयोग गरेर इन्डिया भएर चाहिँ उनीहरू आफ्ना सब काम गर्थे, इन्डियन ब्यानरभित्र काम गर्थे। अब यो 2-3 वर्ष यता पश्चिमाहरू सिधै नेपालभित्र पस्न खोजिरहेछन् होइन। जस्तो इन्डियालाई पनि क्रस गरिकन नेपालभित्र पस्न खोजेका मात्रै होइनन् कि इन्डियालाई चिनसँग झन्डै झन्डै जुधाउने स्थितिमा उनीहरू आइपुगेका छन्। जस्तो दोकलामदेखि लिएर तपाईँको अहिले लद्दाखसम्मको घटना हेर्दाखेरि अब इन्डियनहरूले आफ्नो स्वविवेकमा कुनै पनि निर्णय गर्न सक्ने खालको अवस्थाबाट पनि उनीहरू चाहिँ साह्रै तल पर्दै गएको स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालको भू राजनीतिमा होला अब सिमाना हाम्रो जोडिया छ, अब सिमाना मिच्छ, अब तिनतिरबाट चाहिँ सिमाना जोडिएको छ। अब अहिलेसम्म चाहिँ झनै झनै 90% चाहिँ इन्डियासँग व्यापार हुन्थ्यो, त्यो 70% भन्दा अहिले पनि घटेको छैन। त्यो कारणले गर्दाखेरि इन्डियनहरूले गर्ने गतिविधिले असर त नेपाललाई अझै पनि गर्छ, उनीसँग बिग्रिने सम्बन्धले असर त अझै पनि गर्छ। तर यो समग्र ग्लोबल चाहिँ तपाईँको रणनीतिको कोणबाट हेर्दाखेरि इन्डियाले नेपालप्रति कस्तो नीति बनाउने भन्ने कुरा मलाई लाग्छ अब पश्चिमाहरूबाट अलग रहेर त्यो नीति इन्डियाले बनाउन सक्ने स्थिति मैले देख्दिनँ अब। त्यस कारणले अहिलेको नेपालको चाहिँ तपाईँको भू राजनीतिभित्र पश्चिमा शक्ति र चीन सिधा आमुन्ने सामुन्नेमा छन्। अहिले इन्डिया त्यो फ्रन्टमा छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
भरत सर, ठ्याक्कै यो भन्दै गर्दाखेरि मैले एउटा प्रश्न राखिहालौँ। जस्तो इन्डियाको थ्रो हुँदै इन्डियाको बाटो भएर नेपाल छिरेको पश्चिमी स्वार्थ र पश्चिमी सम्बन्ध, पश्चिमी राजनीतिको एउटा असर हिजो जसरी देखिन्थ्यो, प्रत्यक्ष उपस्थिति थिएन भनेर जसरी बुझियो, विश्लेषण गरिँदै थियो, आज प्रत्यक्ष पश्चिमाहरू आइराखेका छन् नेपाली राजनीतिमा खेल्नका निम्ति भनेर हामीले तर्क गर्दै गर्दा इन्डियालाई क्रस गर्नुपर्ने बाध्यता पश्चिमाहरूको के हो आजको सन्दर्भमा?
होइन, उनीहरू जस्तो उनीहरूको इन्डियाप्रतिको नीति एउटा छ, जस्तो इन्डियाप्रति इन्डिया कस्तो हो भन्छ भने
किन उनीहरू प्रत्यक्ष आउन चाहे, इन्डियालाई किन क्रस गरेर आफै फ्रन्ट लाइनमा नेपालमा खेल्न खोजिरहेका छन् भन्ने यो
होइन, जस्तो हिजोसम्म चाहिँ उनको निम्ति अनुकूल थिएन, जस्तो दरबारका हत्याकाण्डभन्दा अगाडि अथवा चाहिँ माओवादी युद्धभन्दा अगाडि अब उनीहरू सिधै आइकन केही गर्न सक्ने अवस्थामा छैनन्। यो बिचमा उनीहरूले धेरै काम गरे, त्यो पनि इन्डियालाई प्रयोग गरिकन धेरै काम गरे। जस्तो माओवादीहरू प्रयोग गरे, प्रचण्ड बाबुरामलाई प्रयोग गरे 10 वर्ष, दरबार हत्याकाण्ड भयो, दासढुङ्गा हत्याकाण्ड भयो। अब त्यसपछि अब 47 सालपछि चाहिँ अब युएनडिपीमा जागिर खाने काङ्ग्रेसका केही मान्छेले ल्याएर नेपालको अर्थतन्त्र स्वाहा बनाए, पराधीन बनाउँदै लगे, वैदेशिक रोजगारको नीति खोले, यहाँबाट जनशक्ति स्वाट्टै बाहिर निकालिदिए, देश खाली गराए, अवरुद्ध पारे, सबै कोणबाट वातावरण बनाउँदै बनाउँदै अनि चाहिँ 62-63 सालपछि उनको निम्ति अब नेपालभित्र प्रवेश गरेर खेल्नको निम्ति बाटो खुला भयो। खुला भइसकेपछि अब उनीहरूसँग पैसा छ होइन, इन्डियनहरूसँग पैसा छ, उनीहरूसँग पैसा छ। पैसाको बाढी लगाए उनले चाहिँ तपाईँको दल मात्रै होइन कि हिजोसम्म इन्डियन दलाल इन्डियन दलाल भनेर चाहिँ जसलाई हामीले भनिरहेको थियौँ नि दलहरूभित्र सबै मान्छे किने यिनीहरूले होइन। जस्तो एमालेभित्र देख्छौँ नि, एमसिसीको निम्ति मरिहत्या गर्ने मान्छे देख्छौँ नि, अब एमालेभित्र यत्रो पङ्क्ति किनेर बसेको रहेछ होइन। अब माओवादी यसरी किनेर बसेको रहेछ। अब काङ्ग्रेस सर्लक्कै चाहिँ तपाईँको चाहिँ गिरिजा मरिसकेपछि टसमस गर्न दिँदैन। हुँदा हुँदा चाहिँ तपाईँको इन्डियनहरूले नेपाल विरुद्ध 64 सालमा पटनामा बैठक गराएर चाहिँ खोलेका मधेसवादी दल होइन, सर्लक्कै उनीहरूले किनिदिए। सर्लक्कै किनिदिएर अहिले चाहिँ त्यो जस्तो त्यो चाहिँ के त्यो जो जनता दल जनता पार्टी भन्ने छ त्यसभित्र चाहिँ खास इन्डियनप्रति वफादार भने दुईवटा गुटलाई चाहिँ तपाईँको त्यो ठाउँ नै नदिएर किनार लगाइरहेछन् नि। माने उनीहरूसँग पैसामा छ, उनीहरूले पैसामा मान्छे किन्छन्। अब त्यसपछि उनीहरू सिधै खेल्ने वातावरण उनीहरूले बनाए होइन। इन्डिया थ्रु खेल्न परेन होइन, इन्डिया थ्रु खेल्न परेन, अब सिधै खेल्ने वातावरण बनाए। अब त्यो अर्को के आवश्यकताले पैदा भयो त उनलाई सिधै आउनुपर्ने कारण के हो त भन्दाखेरि उनले चाहेका थिए, उनको अहिले पनि चाहना के छ भन्छ भने चीनसँग चाहिँ इन्डिया लडोस् र एसियामा एउटा ठुलो युद्ध भड्कियोस् होइन, त्यो युद्धबाट एसियालाई पुरै चाहिँ कन्ट्रोल गर्न सकियोस् र अब चीनलाई जो उदाउँदो शक्तिका रूपमा छ यसलाई चाहिँ छिन्नभिन्न पार्न सकियोस्। चीन छिन्नभिन्न भएपछि तपाईँको रुस पनि चाहिँ साइड लाग्छ र उनको जो अस्ताउँदो साम्राज्य छ नि यो फेरि चाहिँ पुनर्जीवित हुन्छ, ठाउँमा आउँछ। उनको पहिलो रणनीति मलाई लाग्छ त्यो सजिलो छैन होइन। दुईटा कारणले सजिलो छैन। पहिलो कुरो त इन्डिया चीनसँग युद्धमा मुछियो भने इन्डियाको अस्तित्व रहन्न होइन। त्यो इन्डियनले पनि बुझेको छ। किन हुन्छ भने इन्डिया अहिलेसम्म राष्ट्र नै बनेको छैन। इन्डियालाई एउटा जस्तो एउटै भावनामा जोड्ने कुनै पनि सूत्र इन्डियामा अझै पनि विकास भएको छैन र इन्डियाको फौजी शक्ति जुन दिन कमजोर हुन्छ त्यो दिन इन्डिया चाहिँ टुक्रा टुक्रामा चाहिँ विभाजित हुन्छ। त्यस कारणले अब चीनसँग युद्ध भड्कियो भने इन्डिया रहने स्थिति छैन एक। दोस्रो चाहिँ रुसको कारणले इन्डियाले चाहिँ तपाईँको चीनसँग युद्ध गर्न सक्ने स्थिति अहिले छैन। किन भन्छ भने अब एउटा सम्बन्ध रुससँगको धेरै लामो सम्बन्ध, दोस्रो कुरा चाहिँ उसको जो प्राविधिक युद्धसँग सम्बन्धित जो प्रविधि हो नि त्यो टोटली रुस निर्भर छ। त्यस कारणले भोलि रुसले असहयोग गर्ने बित्तिकै, किन अहिलेको यो लडाइँमा पश्चिमासँगको लडाइँमा रुस र चीन चाहिँ तपाईँको फाट्ने सम्भावना त छैन होइन, दुई किताबमा उभिने सम्भावना त छैन। अब इन्डिया यसको विरुद्धमा गयो भने जो हतियार टेक्नोलोजी छ नि अब त्यसको असहयोगको कारणले इन्डियाको जो चाहिँ तपाईँको हतियार टेक्नोलोजी हो नि त्यसले काम गर्न नसक्ने अवस्थामा पुग्छ, किन पुरै रुसप्रति
रुसप्रति निर्भर छ।
निर्भर छ। हो त्यो कारणले उसले रुसी दबावलाई नाग्न सकिरहेको छैन अहिले पनि। यद्यपि सामरिक रूपमा ऊ पश्चिमाहरूसँग छ, 1990 पछि चाहिँ सर्लक्कै पश्चिमाहरूसँग छ। त्यो चाहिँ काङ्ग्रेस आई पनि त्यही हो, बीजेपी पनि त्यही हो। केही व्यक्तिहरूको कुरा छन्, उनीहरू सामरिक रूपमा पश्चिमा कितामा छन्। तर चाहिँ त्यो हिजो सङ्घको लामो सम्बन्ध र त्यसपछि रुसप्रतिको निर्भरताको कारणले अहिले रुसको कुरालाई उल्लङ्घन गरिकन अगाडि जान सक्ने अवस्थामा छैनन्। गए भने उनको प्रविधि नचल्ने मात्रै होइन कि तपाईँको त्यो युद्ध यिनले थेक्न पनि सक्दैन। त्यो कारणले अब पश्चिमाहरूको अमेरिकनहरूको के भयो त भन्छ भने अब इन्डियालाई प्रयोग पनि गरिरहेका छन् र उनलाई के छ त भन्छ भने इन्डिया चीनसँग भेट्ने सम्भावना कम छ, त्यो पनि बुझेका छन्। त्यस कारणले अब इन्डिया थ्रु मात्रै खेल्दाखेरि त यिनको त बित्ने भयो सबै। त्यसपछि उनीहरू सिधै फ्रन्टमा आए, जस्तो एमसिसी त्यही कारणले आयो। एमसिसी के हो भन्छ भने अब इन्डिया निर्भर हामी हुन हुँदैन भन्ने हो। जस्तो एमसिसीबाट सिधै अमेरिकनहरू तपाईँको पस्यो भने त अब उनको त एउटा चाहिँ युद्ध मोर्चा त नेपालै हुने भयो होइन। त्यो इन्डियालाई चाहिँ तपाईँ कन्याउनु पर्ने आवश्यकता त रहेन।
अब त्यो ढङ्गले एउटा वातावरण बनाइसकेपछि उनीहरू जो पश्चिमाहरू आए नि, यसले इन्डियाको भूमिका धेरै गौण बनाइदियो। अहिले नेपालको भूराजनीतिभित्र पनि इन्डियाको भूमिका धेरै गौण बनाइदियो र अब त्यही ढङ्गले चिनियाहरू पनि सक्रिय भएर आए होइन, रसियनहरू पनि सक्रिय भएर आए। जस्तो एमसिसीकै हकमा ध्रुवीकरण कसरी भयो त भन्छ भने एमसिसी ल्यायो, चिनलाई निशाना बनाउने हिसाबले अमेरिकनले एमसिसी ल्याए। अनि गएको साल जो दिल्लीमा चाहिँ 100वटा देशको विदेश मन्त्रीहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय बैठक भयो र रायसिना डायलग भन्छ, प्रत्येक वर्ष इन्डियाले राख्छ त्यहाँ। त्यसमा चाहिँ रुसी विदेश मन्त्रीले एमसिसी चिनलाई घेर्न ल्याएको हो भनेर बोले। त्यो सन्देश काफी थियो, त्यो इन्डियालाई पनि सन्देश थियो। त्यो एमसिसी चिनका विरुद्धमा ल्याएको रणनीति हो भने उनी मुखबाट बोलिदिइसकेपछि अब त्यति भए त पुग्यो। अनि त्यसपछि चाहिँ तपाईँको जस्तो एमसिसी यत्रो कोसिस गर्दा गर्दै सारा शक्तिहरू होइन एमसिसी पारित गर्नुपर्छ, गर्न हुँदैन भन्ने त दलमा त मान्छे त छैन, केही व्यक्तिगत मान्छेहरू बाहेक। जस्तो अब केपी ओली छैनन्, शेरबहादुर छैनन्, राप्रपाहरू छैनन्, मधेसवादी छैनन् भनेपछि एमसिसी कसले रोक्यो त? कसले रोक्यो त एमसिसी? एमसिसी चाहिँ तपाईँको झलनाथ खनाल र भीम रावलको विरोधले त रोकिने त होइन होला, पार्टीभित्र अलिकति अल्पमत बहुमत होला। अब केपी जस्तो मान्छेले चाहिँ उनको चाहिँ कार्यदलको प्रस्ताव मानेर जान्छ कहिले होइन? रोक्यो अरू चिज, अरू कारणले, यहाँको भूराजनीतिक जटिलताको कारणले रोक्यो। र त्यो भनेको के हो भन्छ भने एमसिसी पारित गरेको भोलिपल्टै यिनी दलालहरूले एउटा ठुलो युद्धको जोखिम मोल्नुपर्ने भयो, त्यस कारणले एमसिसी रोक्यो होइन। अब यो स्थितिमा नेपाल छ अहिले भनेपछि अहिले चाहिँ तपाईँको पश्चिमा त्यो विशेष गरिकन तपाईँको अमेरिका भर्सेस चाहिँ तपाईँको चिन र यसको सेरोफेरोमा होइन एकातिर रुस र यिनीहरूसँग सम्बन्ध एलाईहरू र अर्कोतिर युरोप, अमेरिकासँग युरोप र उसँग सम्बन्धित एलाईहरू, यो ध्रुवीकरण नेपालमा अहिले भएको छ। र अब मलाई के लाग्छ भन्छ भने अब यो लडाइँको बिचमा इन्डियाको पोजिसन चाहिँ हिजोको ठाउँमा जाला। जस्तो हामीले 5 वर्ष अगाडि, कम्तीमा 5 वर्ष अगाडिसम्म जो सोच्थ्यौँ नि, इन्डियाको त्यो भूमिका पुनर्स्थापना हुन्छ भन्ने चाहिँ अब मलाई लाग्दैन। नेपालको भूराजनीतिमा त्यो निर्णायक भूमिका अब पुनर्स्थापित हुन्छ भन्ने मलाई लाग्दैन, किन विश्वको ध्रुवीकरणले पनि यो सम्भावनालाई कमजोर बनाइसक्यो होइन।
अब
नेपालभित्रको ध्रुवीकरणले र शक्ति सन्तुलनले पनि यो सम्भावना कमजोर बनाइसक्यो। र जो दलाल दलाल भन्छौँ नि, होला प्रयोग त इन्डियनले पनि गरिरहेछ, नगर्ने कुरा, दलाल त सबैसँग प्रयोग हुन्छ, तर मूलभूत रूपमा चाहिँ पश्चिमाहरूले यहाँका दलालहरू किनिसकेका छ होइन। कभर चाहिँ इन्डियाको हुन्छ होइन, जस्तो कभर इन्डियाको हुन्छ, कसैको आरएसएसको कभर छ, कसैको रको कभर छ होइन, तर उनी मूलभूत रूपमा चाहिँ पश्चिमाहरूबाट, अमेरिकन सेन्टरबाट चल्ने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि इन्डियाको हिजोको किन अब दुईटा देश फेरि फ्रन्टमा आइसकेपछि र अब सक्रिय रूपमा चाहिँ उनी चाहिँ तपाईँको सिधा सिधा चाहिँ भिड्न खोजिसकेपछि अर्को पात्र त ओझेलमा त त्यसै पनि परियो नि। त्यस कारणले।